दर्शकबिन, हामी सभा हलतर्फ प्रवेश गरिरहेका छौँ। 35औं वार्षिक साधारण सभा आज हुँदैछ र विरोध प्रदर्शन यो बडो नौलो आज साधारण सभा हुँदैछ र यसै हलमा आज विरोध सभा पनि हुँदैछ।
पक्षका उम्मेदवारलाई रद्द गरिएको छ। यहाँको व्यवसायीहरूको चाहिने भावनालाई कुण्ठित गरेको छ।
पटक यस चुनावमा व्यावसायिक मुद्दा भन्दा पनि व्यक्तिगत विवाद चुलिएको छ। तपाईँहरूको पक्ष कमजोर भएको हुनाले तपाईँहरूले यत्रो यो श्रृङ्खलाहरू देखाइरहनु भएको हो भनेर पनि भन्नुभएको छ।
म विपक्षी टिमसँग ग्ल्यामर देखाउने बाहेक, आफ्नो सुट कोट प्यान्ट र ककटेल पार्टी देखाउने बाहेक एजेन्डा छैन। हामी यसलाई पहिला त व्यापारीको उद्योग वाणिज्य सङ्घ बनाउँछौँ, न कि माफियाको उद्योग वाणिज्य सङ्घ। यो उद्योग वाणिज्य सङ्घ एकदम माफियाहरूकै उद्योग वाणिज्य सङ्घ हो, किनभने हालको कार्य समितिले, म धेरै आधारले भन्छु, गुन्डा होइन सर, सर सिन्डिकेट सही वर्ड हो।
यो माफियाहरूको उद्योग वाणिज्य सङ्घ हो कसरी हो, कुन आधारमा भन्न सक्नुहुन्छ तपाईँ? के आधारले भन्न सक्नुहुन्छ तपाईँ यो गुन्डा माफियाहरू र सिन्डिकेट जस्ता शब्दहरू पनि प्रयोग भएको छ?
फेरेर गर्नुपर्छ। यो निर्वाचन आयोगले निर्वाचन गर्न सक्दैन मलाई जस्तो लागिरहेछ।
र यो व्यापारिक चुनावमा खास गरी राजनीतिक दलका नेताहरूको यति उपस्थिति किन? व्यापारिक चुनावमा नेवी सङ्घको यो नेताहरूको उपस्थिति किन? किन तपाईँहरूको उपस्थिति, नेवी सङ्घको कार्यकर्ताहरू किन आउनु भएको छ?
नेताहरू व्यापारी होइन र?
उम्मेदवारहरूलाई घर दैलो गएर व्यापारिक मुद्दा उठाएर भोटको लागि आफ्नो लोभ्याउने काम गर्नुपर्छ। व्यक्तिगत प्रहार कि काटिदिन्छु, मारिदिन्छु, हत्या गरिदिन्छु, त्यस्ता कुराहरू उहाँहरूले नै गर्न सक्छ। टिम बसेको छ, केन्द्र र प्रदेशको पनि टिम बसेको छ। पक्कै यो एक घन्टाभित्र यो उद्घाटन सत्र सुचारू हुने म जानकारी पनि गराउन।
दर्शकबिन, हामी सभा हलतर्फ प्रवेश गरिरहेका छौँ। दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुन्छ यो मञ्चमा पछाडि ब्यानरमा हेर्न सक्नुहुन्छ जिल्ला उद्योग वाणिज्य सङ्घ सिरालाहान र 35औं वार्षिक साधारण सभा आज हुँदैछ। र ठ्याक्कै यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडि हेर्नुहोस्, जिल्ला उद्योग वाणिज्य सङ्घ सिरालाहान सम्पूर्ण व्यवसायीहरू सामूहिक आवाज र विरोध प्रदर्शन यो बडो नौलो आज साधारण सभा हुँदैछ र यसै हलमा आज विरोध सभा पनि हुँदैछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ केही व्यावसायिक साथीहरू टाउकोमा शिरमा कालो पट्टी बाँधेर आउनुभएको छ। उहाँहरू आज यो साधारण सभामा किन यसरी आउनुभएको हो? उहाँहरूले गर्न के खोज्नु भएको हो? उहाँहरूको आवाज के हो? हामी समेट्ने प्रयास गरिरहेका छौँ। हजुरलाई स्वागत गरेँ मैले तराई मधेस खबरमा। आज कालो पट्टीसहित तपाईँहरू यो कालो ब्यानर लिएर आउनुभएको छ, के मागसहित के आवाजसहित आउनुभएको छ आज यो हलमा?
नमस्ते नमस्ते। खास गरेर यो सिराहा जिल्लाभरिको लाहानभरिको उद्योग व्यवसायीहरूको यो छाता सङ्गठन जिल्ला उद्योग व्यवसायी सङ्घ हो भनेर हाम्रो मान्यता छ।
हजुर,
यहाँको व्यापारीहरूको छाता सङ्गठन हो, तर संस्थापन पक्षले एकतर्फी ढङ्गबाट उता चुनावको नीति नियमलाई कुल्चिने, के अरे यो जिल्ला उद्योग वाणिज्य सङ्घको विधान विपरीत हाम्रा पक्षका उम्मेदवारलाई रद्द गरिएको छ। यहाँको व्यवसायीहरूको चाहिने भावनालाई कुण्ठित गरेको छ।
किन रद्द गर्यो तपाईँहरूको उम्मेदवारलाई?
खास गरेर एसोसिएट सदस्यको चाहिने प्रस्तावक र समर्थक एसोसिएट हुनुपर्छ भन्ने चाहिने हाम्रा विपक्षी संस्थापन पक्षको चाहिने दाबी हो। हाम्रो दाबी के हो भने त्यो हो भने देखाइदिनुहोस्, यो हाम्रो विधानमा कहाँ लेखिएको छ कि महिला उम्मेदवारको महिला नै चाहिने प्रस्तावक र समर्थक हुन्छ? एसोसिएट सदस्यको कहाँ लेखेको छ कि एसोसिएट नै प्रस्तावक र समर्थक हुन्छ? यदि त्यो छैन भने त्यो तपाईँले गैर कानुनी रूपमा हटाउँदै हुनुहुन्छ, यो कुरा स्वीकार्य हुँदैन। त्यसको विरुद्धमा हामीले तालचाबन्दी गरेका छौँ, सङ्घको भवनमा तालचाबन्दी गरेका छौँ, निर्वाचन आयुक्तको कार्यालयमा तालचाबन्दी गरेका छौँ। निर्वाचन आयुक्त मिलोमतो छ, संस्थापन पक्षतिर उहाँको चाहिने गहिरो साटघाट देखिएकोले हामी त्यसलाई बहिष्कार गर्दैछौँ। र आज पनि जबसम्म हाम्रो के भन्दाखेरि चुनावको सुनिश्चितता हुँदैन तबसम्म हामी कालोपट्टि बाँधेर यो साधारण सभाको अनवरत रूपमा विरोध गरिरहन्छौँ।
हस्, thank you. दर्शक महानुभावहरू र खास गरी लाहानका व्यावसायिक र सम्पूर्ण जनताहरूले यति बेला तराई मधेस खबरको मार्फत देखिरहनु भएको छ। यसपटक यस चुनावमा व्यावसायिक मुद्दा भन्दा पनि व्यक्तिगत विवाद चुलिएको छ र अर्को पक्षका उम्मेदवार हुनुहुन्छ श्याम गुप्ताजी, उहाँसँग पनि हामी केही संक्षिप्त कुराकानी गर्ने प्रयास गर्नेछौँ। हजुरलाई मैले स्वागत गरेँ तराई मधेस खबरमा।
नमस्कार, धन्यवाद।
के छ हजुरहरू यसरी कालो पट्टी बाँधेर किन आउनुभयो?
हजुरहरूलाई त कालोपट्टिको मतलबै भन्नु पर्दैन, हामी यसको विरोधमा छौँ। के छ भने सबभन्दा पहिला जडमा जाउँ। मतदान अधिकृतको नियुक्ति जुन छ एक पक्षले आफ्नो बहुमतबाट ल्याएको छ, सर्वसम्मतिबाट आएको छैन। र चुनावको तालिकामा पनि के हुन्छ भने मतदाता सूची साधारण सभाले अनुमोदन गरे पश्चात नोमिनेसनहरू हुन्छ। उहाँहरूले सबै प्रक्रिया गैरकानुनी रूपले गर्दै आउनुभयो। तैपनि मैले एउटै निश्चय गरेँ, म ब्यालेटबाटै फर्याउँछु यिनीहरूबाट। र मैले सहयोग गर्दै आएको हुँदाहुँदा पनि डेली झेलझाल लगाउने र निर्वाचन आयुक्तले आफ्नो कोठामा एक पक्षको लबिङ गर्ने अध्यक्ष विकास साडालाई छिराइराख्ने, सबै दस्तावेजबाट छेडखानी गर्ने, जसको भिडियो पनि आउट भएको छ, त्यो कम्प्युटरमा महासचिव र सचिवलाई पनि तपाईँहरू उम्मेदवार हो छुन पाउनुहुन्न भन्दै विकास साडाले आफै डाटा चोरी गरिरहेको अवस्था जगजाहिर छ। र विगत
यसै क्रममा हामीलाई जानकारी प्राप्त भएको छ केही पत्रकार, वरिष्ठ पत्रकार साथीहरू पनि इलाका प्रहरी कार्यालयसम्म पनि पुग्नु भएको छ। तपाईँहरूको खासमा माग के हो, अडान के हो, तपाईँहरूको माइन्डेड के हो?
मैले उहाँ प्रहरीमा पुग्नुभयो पत्रकारको हैसियतले होइन, उहाँ सहायक निर्वाचन अधिकृत हुनुहुन्छ र उहाँको बयान तपाईँले सोसल मिडियामा हेर्नुभएकै छ, धाँधली भएकै छ।
हजुर, के को हैसियतले पुग्नु भएको थियो?
र मैले बारम्बार इलाकामा र तपाईँलाई इलाका प्रशासन र थाना दुवैतिर भन्दै आएको छु कि निर्वाचन अधिकृतले हालसम्म गरेको काम कारवाहीको फाइलबाटै म प्रमाणित गरिदिन्छु यिनीहरू भ्रष्टाचारी हुन्, एक पक्षको दास बनेर काम गर्दै आएको छ।
भनेपछि आज यो 35औं वार्षिक साधारण सभा हुन्छ कि हुँदैन?
यसमा मलाई भन्नु केही छैन, हामी चाहिँ विरोधमा छौँ र हामी शान्तिप्रिय विरोध गर्छौँ। जुन हाम्रो डेमोक्रेटिक राइट हो, यो राइट खोज्न पनि प्रयास गरिरहेछ। हामीलाई प्रहरीले पनि गेटमा थुनछेक गरेको अवस्था छ। तर म के भन्छु भने 4000 व्यापारी, 4000 भन्दा बढी यसको सदस्य या मतदाता सूचीमा छ, उनीहरूलाई यो भित्र आउने पुरा राइट छ। रसिद कटेको छ, संस्थाले पैसा लिएको छ। गेट थुनछेक हुनु नै, यो गेट थुनछेक हुनु भनेको व्यापारीको राइट त्यहाँ पनि हनन हुनु नै हो। त्यसै लागि म के भन्छु भने हाम्रो माग सिम्पल छ, यो भ्रष्टाचारी निर्वाचन अधिकृतलाई
तर अर्को पक्षले के भनिरहनु भएको छ भन्दाखेरि तपाईँहरूको पक्ष कमजोर भएको हुनाले तपाईँहरूले यत्रो यो श्रृङ्खलाहरू देखाइरहनु भएको हो भनेर पनि भन्नुभएको छ।
म 7 महिना अगाडिदेखि यो कुरा भनिरहेछु, तपाईँ कमजोर र ताकतवर त ब्यालेटबाट फर्याउनु पर्ने हो। उहाँले एउटा सदस्य ब्याकडोरबाट एन्ट्री गराएर पदाधिकारी वा उम्मेदवार बनाउनु भएको छ। 3टा त मेरैबाट फोडेर मान्छे लानुभयो, उम्मेदवार पाउनु भएन उहाँहरूले। 3जना मेरै टिमको मैले नवीकरण गराएकै व्यक्तिहरू अहिले उताबाट उम्मेदवार छ। भन्नाले हेर्नुहोस्, त्यो विपक्षी टिमसँग ग्ल्यामर देखाउने बाहेक, आफ्नो सुट कोट प्यान्ट र ककटेल पार्टी देखाउने बाहेक एजेन्डा छैन। हामीसँग एजेन्डा छ, साना मझौला सबै व्यापारी हामीसँग।
के के एजेन्डा छ तपाईँहरूसँग?
हामी यसलाई पहिला त व्यापारीको उद्योग वाणिज्य सङ्घ बनाउँछौँ, न कि माफियाको उद्योग वाणिज्य सङ्घ। यो उद्योग वाणिज्य सङ्घ एकदम माफियाहरूकै उद्योग वाणिज्य सङ्घ हो, किनभने हालको कार्य समितिले, म धेरै आधारले भन्छु, गुन्डा होइन
यो माफियाहरूको उद्योग वाणिज्य सङ्घ हो, कसरी हो, कुन आधारमा भन्न सक्नुहुन्छ तपाईँ? के आधारले भन्न सक्नुहुन्छ तपाईँ यो गुन्डा माफियाहरू र सिन्डिकेट जस्ता शब्दहरू पनि प्रयोग भएको छ,
सर, सिन्डिकेट सही वर्ड हो मैले प्रयोग गरेको र माफिया वर्ड प्रयोग।
के आधारमा भन्नुहुन्छ तपाईँलाई? आधार भन्नुहोस्।
माफिया भन्ने आधार के हो भने to exercise monopoly by unfair means or backdoor, त्यसलाई माफिया भनिन्छ। र हजुरले अक्सफोर्ड डिक्सनेरी पनि खोल्नुहोस्, माफिया भनेको व्यापारी नै हो, तर कानुन यताउति सबै कुराहरूलाई युज गरेर मोनोपोली एक्सर्साइज गर्ने व्यापारीलाई माफिया भनिन्छ। र यो टिमले सधैँ माफियाकै साथ दिएको छ। एकजना व्यापारीको केस आयो भने एउटा काम गर्ने र निमुखा कमजोर व्यापारीको केस आयो भने सुन्दा पनि नसुन्ने प्रवृत्ति जग जाहिर छ। तपाईँहरू बजारमा सर्वे गर्नुहोस्, 100 जनामा 99ले भन्छ यो उद्योग वाणिज्य सङ्घ हामीलाई काम आएन, यो यहाँको संरक्षित व्यापारी, हाम्रो अध्यक्षजीबाट संरक्षित व्यापारीको काम आयो।
यस अघिको उद्योग वाणिज्य सङ्घको नेतृत्वहरूको नेतृत्व पनि देखिसक्नु भएको छ यहाँका व्यवसायी उद्यमीहरूले।
हजुर
अब श्याम गुप्ताको नेतृत्व कस्तो रहला त?
हेर्नुहोस्, मलाई अनुभव छ, म एनसेल डिलर एसोसिएसनको केन्द्रीय अध्यक्ष भएर 2 कार्यकाल चलाएको छु र एउटा साधारण सभा थाइल्यान्डमा र अर्को फिलिपिन्समा गर्न पनि भ्याएको छु। मलाई अहिले पनि 14 अञ्चलको डिलरहरूबाट साथ सहयोग छ। त्यसै लागि म आफ्नो अनुभवको आधारमा यो अध्यक्षमुखी संस्थालाई व्यापारीको संस्था बनाउँछु, यसलाई डिसेन्ट्रलाइज गर्छु। यो एकजनाले कमान्ड गरेर अरूको आँखा पट्टी बाँधेर संस्था चलाउने होइन।
सबै व्यापारी मिलेर चलाउनु पर्ने हो र भयमुक्त
श्याम गुप्ता आयो भने व्यापारीहरूको साझा संस्था बन्छ यो।
एकदम साझा संस्था बन्छ र सानो व्यापारी भयमुक्त वातावरणमा व्यापार गर्छ। डराउनु पर्ने सिन्डिकेट मेम्बर र माफियाहरूलाई हो र उहाँहरू नै डर त्रासमा फन्डिङ, करोडौँको फन्डिङ भएको छ हाम्रो चुनावी कार्यक्रम बिथोल्न। विभिन्न ठाउँमा सेटिङ मिलाई मलाई हामीलाई प्रचारबाट समेत वञ्चित गरेका छ। कहिले थानामा पञ्चायती, कहिले इलाकामा पञ्चायती, कहिले सचिवालयमा झेल। यो गर्न के खोजेको हो? यो गर्न के खोजेको हो? उहाँहरूमा त्यति नै शक्ति छ भने ब्यालेटबाट फर्याउन किन पन्छिरहेछ? उहाँले त एउटा हामी पुरै तयार छौँ, हाम्रो मागहरू क्लियर छ, हामीलाई केही गर्नु छैन, हामी तुरुन्तै निर्वाचन फेस गर्न तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ ब्यालेटबाट फर्याउन? एकदम। दर्शक पनि त्यसै गरी हामी अर्का पक्षको पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। स्वागत गरिहाल्यौँ।
नमस्ते।
के छ यो विवाद किन यसरी चुलिएको हो धर्मराजजी?
होइन, निर्वाचन आयोग नै निष्पक्ष छैन यसमा।
किन भएन निष्पक्ष निर्वाचन आयोग?
निर्वाचन आयोग एकदम सुरुदेखि नै धाँधली गरे जस्तो छ यहाँ।
के के धाँधली भयो
होइन, हेर्नुहोस् न, 27 गते ऊ थियो, 27 गते गर्नुपर्ने काम 1 गते गरेको छ। कुनै इरर भयो भने त टाइम दिन्छ नि निर्वाचन आयोगले, दाबी विरोध यो त्यो प्रक्रियामा गएर, तर यो पुरै प्रक्रियामै गरेको छैन,
भनेपछि यहाँ धाँधली भइरहेछ।
भइरहेछ।
तपाईँहरू यो धाँधली रोक्नुहुन्छ?
हजुर,
कतिन्जेलसम्म रोक्न सक्नुहुन्छ?
होइन, निर्वाचन होस्, प्रक्रिया हो यो व्यापारीको, 5 गते नै होस्, तर यो निर्वाचन आयोग फेरेर गर्नुपर्छ। यो निर्वाचन आयोगले निर्वाचन गर्न सक्दैन मलाई जस्तो लागिरहेछ।
तपाईँ विश्वस्त हुनुहुन्न?
हुनुहुन्न, यो धाँधली रहित धाँधली एक गर्दैछ, हेर्नुहोस् न।
निर्वाचन आयोगले एकपक्षीय काम गरिरहेको छ भन्ने धारणा तपाईँहरूको।
हजुर।
दर्शकबिन, त्यसै गरी यो व्यापारिक चुनावमा देख्न सकिन्छ विभिन्न राजनीतिक दलको विद्यार्थी सङ्गठनका नेताहरू लगायत राजनीतिक दलका नेताहरूको पनि यहाँ उपस्थिति रहेको छ। र यो व्यापारिक चुनावमा खास गरी राजनीतिक दलका नेताहरूको यति उपस्थिति किन? यो चुलिएको विवाद मिलाउने प्रयास गरिरहनु भएको छ र भित्र छलफल जारी छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र आज यो व्यापारिक चुनावमा नेवी सङ्घको यो नेताहरूको उपस्थिति किन तपाईँहरूको उपस्थिति, नेवी सङ्घको कार्यकर्ताहरू किन आउनु भएको छ?
नेताहरू व्यापारी होइन र?
हजुर भन्नुहोस् न।
हामी पनि त व्यापारी हो।
दर्शकबिन, हामी जोडिरहेका छौँ, विकास शारदाजी हुनुहुन्छ, हजुरलाई स्वागत गरेँ तराई मधेस खबरमा।
नमस्कार, धन्यवाद।
यो चुनावमा व्यापारिक मुद्दा भन्दा पनि व्यक्तिगत मुद्दाहरू बढी हाबी भएको हामीले देखिरहेका छौँ, किन अध्यक्ष?
होइन, यो अहिले हामी साधारण सभाको उद्घाटन सत्रमा छु। अब केही विवादहरू छ जुन अब पक्ष विपक्ष कुनै पनि निर्वाचनमा हुन्छ। अब विपक्षको मान्यता यो हो कि मेरो उम्मेदवार किन खारिज भयो। यो एउटा विधि हो, विधिको शासनमा सबैको आफ्नो आफ्नो कुरा राख्नुपर्छ र विधि अन्तर्गत उहाँहरूको जुन उम्मेदवार खारिज भएको छ त्यो विधि प्रक्रियाद्वारा नै निर्वाचन समितिले खारिज गरेको होला र त्यो कुराहरू निर्वाचन समितिले नै भन्नेछ।
यो खारिजीबारे श्याम गुप्ताजीहरूले तपाईँहरूमाथि चाहिँ आरोप लगाइरहनु भएको छ, तपाईँहरूलाई माफिया सिन्डिकेटसम्मको उहाँहरूको आरोप रहेको छ, यसलाई कसरी लिनुभएको छ?
र होइन, यो व्यक्तिगत कुराहरू जुन माफिया सिन्डिकेट र जुन चोर जस्ता कुराहरू छ भने त्यो उहाँको व्यक्तिगत कुरा हो। कुनै पनि व्यवसाय माफिया हुँदैन, कुनै पनि व्यवसाय तस्कर हुँदैन। त्यो या सानो व्यवसाय होस् या ठुलो व्यवसाय होस्, सबैले आफ्नो रोजगार सिर्जना गरेर कमाइरहेछ। कसैको घरमा पसेर न लुटिरहेछ न माफियागिरी गरिरहेछ। त्यो श्यामजीको आफ्नो नितान्त आफ्नो व्यक्तिगत कुरा होला र त्यो व्यक्तिगत कुरा उद्योग वाणिज्य सङ्घले निराधार गर्छ त्यसलाई।
यस चुनावमा त खास गरी व्यापारिक समस्या वा व्यापारिक मुद्दाहरू चाहिँ उठ्नुपर्ने हो, तर यी व्यक्तिगत मुद्दाहरू यसरी उठिरहेका छन्, किन होला नि?
होइन, त्यो व्यापारिक मुद्दा आजको मुद्दा नै व्यापारिक मुद्दा उठाउनु पर्छ। उम्मेदवारहरूलाई घर दैलो गएर व्यापारिक मुद्दा उठाएर भोटको लागि आफ्नो लोभ्याउने काम गर्नुपर्छ। तर यहाँ जुन व्यक्तिगत आचरण जुन हाम्रो श्यामजीले गरिरहेछ या अर्को पनि उम्मेदवारहरूले गरिरहेछ, जुन व्यक्तिगत प्रहार कि काटिदिन्छु, मारिदिन्छु, हत्या गरिदिन्छु, त्यो त्यस्ता कुराहरू उहाँहरूले नै गर्न सक्छ, अरू पक्षको उम्मेदवारहरूले गर्न सक्दैन।
यति बेला तपाईँहरूको 35औं यो साधारण सभा भइरहेको छ, यो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, पक्कै होला। आज अहिले सहमति भइरहेछ, हाम्रा केन्द्रबाट पनि टिम आएको छ, प्रदेशको पनि टिम छ। जुन प्रदेशको टिम आएको छ त्यो प्रदेशकै हामी सहकार्यमा जुन पनि निर्वाचन समितिलाई जे जे आवश्यक कागजात चाहिएको थियो त्यो प्रदेशले नै झिकाएको छ, केन्द्रले नै झिकाएको छ र पूर्व अध्यक्षहरूको अहिले टिम बसेको छ, केन्द्र र प्रदेशको पनि टिम बसेको छ। पक्कै यो एक घन्टाभित्र यो उद्घाटन सत्र सुचारू हुने म जानकारी पनि गराउन चाहन्छु।
तर उहाँहरू यति बेला यो त्यो हलमा सभा हलमा शिरमा कालो पट्टी बाँधी उहाँहरू केही मागहरूसहित यसरी आउनु भएको छ अवरोध गर्न, कसरी होला यो बिचमा?
होइन, अब त्यस्ता मागहरू जुन छ, एउटा लिडरसिप लिने नेताले जब 12 वर्ष आफूले भनेको छ कि म उद्योग वाणिज्य सङ्घमा 12 वर्ष आफ्नो समय दिएको छु, एउटा लिडरसिपलाई यो पनि थाहा छैन कि कस्तो को प्रस्तावक हुन्छ, को समर्थक हुन्छ, त्यो कसरी लिडर बन्न सक्छ, त्यो उहाँको व्यक्तिगत धारणा हो, त्यो म यसमा केही भन्न सक्दिनँ। र उहाँको मागहरू जुन छ त्यो यो माग जुन छ हाउसमा राख्नुहोस्, बन्द सत्रमा राखिएको माग हाउसको सर्वसम्मतिले सदस्यहरूले भन्छ भने त्यो माग सायद त्यो पुरा पनि गर्न सकिन्छ। तर हाउसमा नबस्ने र कालो पट्टी लगाएर तपाईलाई विरोध गर्ने त्यो कहीँ न कहीँ अशोभनीय हो। त्यस्ता प्रकृतिमा अब म आफै प्रमुख अतिथिलाई त्यहाँ त्यस्ता कार्यक्रममा हामी बस्न दिन्न, किनभने जबसम्म कालो पट्टी खुल्दैन तपाईँ बस्नुहोस्, जे पनि मुद्दा छ उद्घाटन सत्र सक्याउनुहोस् र बन्द सत्रमा आफ्नो मुद्दा राख्नुहोस्। बन्द सत्रमा व्यवसायीहरूले जे भन्छ त्यही मुद्दा पास हुने म विश्वास लिएका छु।
हस्, thank you.